मिस्त्रीको चाक पनि हेर्नु।
खुल्लै छ अरे यो अफिस चाहिँ जतिखेर नि बन्दको ढोका लगायो खुलिहाल्छ।
होइन, घन्टे बजाउन र तपाईँ राम्रो
आसो फ्याफुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुन्छ SLC blog 3 र आज चाहिँ हाम्रो यहाँ वन्दना हजुरको चाहिँ घर म आज टिन हान्नु लागिरहेको छु, तर अब स्टार्टिङ हुन्छ यहाँबाट चट्टसँगले। र यहाँ चाहिँ धेरै टिन हान्नु छ, कटिङ गरेर छ, कति टाइम लाग्छ हेरौँ ल, हेर्दै गर्नु होला गाइस चट्टसँगले। भइरहेको छ होइन एकदम। म चाहिँ टिन काटेर त्यहाँदेखि किटाङ दिइरहेको छु है, तर यता माथि दाजु उता आखिरले चाहिँ टिन हानिराख्नु भएको छ ट्याङ टिन। अनि हाम्रो काका चाहिँ यता फेरि हेरिराख्नु भएको छ। त कहाँ मिलायो भन्नु है, कहाँ मिलाएको छैन भन्दै नि, त्यहाँ
जति धेरै काट्नु पर्छ, फाल्नुपर्छ।
काट्नुपर्छ ठ्याल्नु।
माटबाट कता नाप्दिन्छ
अनि अस्ति नापेर, अब अस्ति नापेकै 8 फुटै हो नि, 4-4 फुटै हान्ने भनेर नि, हो कि होइन?
माटबाट
काट्ने हो
कति काट्दो रहेछ।
एउटा त्यही मुनि हुन्छ नि क्यामेरालाई, त्यही मुनि फोटो हालिदिउँ ल। हजुर किन हान्दै गरेको फोटो राख्नु है। कैँची चाहिँ यस्तोले साह्रै राम्रो काट्दछ, ट्याक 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 काट्छ होइन।
झोलामा
चट्टसँगले बाबा ट्याक ट्याक ट्याक। उयो लाग्छ भरे, यो त कहाँ सार्न सकिन्छ त मै।
तान्न आउँछ।
अहिले हामीले चाहिँ टिन हान्न सुरु गरिसकेका छौँ होइन, झट्टसँगले बबाल तरिकाले टिन हान्न थालिसकेका छौँ। अब रैला तरिकाले हामी हान्छौँ होइन, कस्तो हुन्छ होइन काका? रैला तरिकाले हामी हान्छौँ नि,
जस्ता सिल आटो परेर मेसेन नहोस्, no mistake, no मिस्टेक।
no mistake 1 मिली। फेरि भिडियो कता हुन्छ, उता नहेरेर यहाँबाट हेरेर कता कता घुमाउनु छ। ल
कहाँ आउनु ल?
अब उता वरिपरि घुमाइदिनु, यस्तो घर बन्दैछ मेरो भन्नु, मेरो चाक छैन त्यसो नै।
मिस्त्रीको चाक पनि हेर्नु।
पाकिस्तानीको जस्तो ठुलो
माथिबाट बाटोबाट नै खिचिदिनु।
राम्रै नदेखिँदो रहेछ हौ माथिबाट।
हजुर भइसकेको छ, गर्नु त
यहाँ कता कता यसको
निशान गरेको छैन, त्यो एउटा मात्र छ। बोल्नु भने है।
हाँ।
उताको मूल छानाको माथि रातो टिन हान्दै आएर चाहिँ हामी बजेको थियो उसमा चाहिँ बरन्डा यो छल्कीमा चाहिँ हामी सेतो हाल्दैछौँ भने चुलीमा रातै आउँछ गाइस, बब्बाल तरिकाले आउँदैछ होइन। म चाहिँ यहाँ सामान दिने होइन, फेरि मैले त्यो गरेको छैन नभन्नु होला, मैले यहाँ भुइँमा चाहिँ एकदम सामान गरिरहेको थिएँ, तर मैले गरेको चाहिँ अब आएको छैन होइन, खिच्ने मान्छे भएको छैन नि त है सोल्टी।
अलिक बन्द होला।
यो खुल्लै हुन्छ, लाग्यो कि खुलिहाल्छ क्या यो। अनि त्यही भएर चाहिँ हाम्रो खतरा तरिकाले गरिरहेको छौँ। यो सोल्टीले नि हँसाउँदै हुन्छ, यहाँ माथिमा सोल्टीले पनि हँसाउँदै हुन्छ। अफिस खुल्लै छ अरे, यो अफिस चाहिँ जतिखेर नि बन्दको ढोका लगायो खुलिहाल्छ क्या, अटोमेटिक खालको छ। लगायत यस्तो रैला तरिकाले हुँदैछ है हाम्रो चाहिँ काम चाहिँ एकदम रैला तरिकाले गइरहेको छ। र अब बाँकी भनेको चाहिँ हाम्रो यता माथिल्लोपट्टि छाना लाउनु हो, अनि कडाकुडुक छ, त्यहाँदेखि पल्लोपट्टि कोठा पार्नु छ। अनि यो चाहिँ एकदम तातिरहेको छ। ए हल्ला गरेर खाने होइन है, हल्ला गरेर खाने होइन है, ल हल्ला नगरेर खाने हो।
ए तिमीहरूले हल्ला गरेर रहेछ, मलाई चाहिँ देखाउने कुरा रहेछ।
टट्टासँगले हाम्रो चाहिँ हुँदैछ बब्बाल बब्बाल हुँदैछ यहाँ चाहिँ। फाइनली अगाडि चाहिँ सक्यो। अनि हामीहरूले मगारा पनि ठक ठक अलिक दुईपट्टि चाहिँ लायौँ होइन, अनि माथि चुली पनि लायौँ, यता माथिल्लोपट्टि चाहिँ अलिकति बाँकी नै रह्यो होइन आखे। ल
आज मिस्टेक भयो, सक्ने धोकामा त थियो, के भयो भयो।
के भएर सकेन आखे?
होइन, भाले काट्छ कि भन्दा हेर्दा हेर्दा ऊ त भुलियो नि।
ए भाले काट्नुको लागि चाहिँ उसको सिन झरेको छ।
भित्र तपाईँलाई काकाले त्यो मालै ल्याउनु भएन रहेछ, त्यही भएर ढिलो भयो त।
खोइ आज खोइ त्यहाँनिर भाले काट्छौ काटिदियो
ए।
काकाले यस्तै ल्याउनु भएन, त्यही भएर चाहिँ ढिलो भएछ।
भन्थ्यो नि, खोइ त्यहाँ गरेको थियो।
ल अब हाम्रो जेसुकै भए पनि हाम्रो काम भयो, रातिसम्म गरियो होइन, र धेरै काम गरियो।
यहाँनिर चाहिँ सबै आज चाहिँ फिनिस गर्छु भने खोइ गरेको छ। राति गर दिउँसो गर,
यताको बरन्डा होइन, उताको बरन्डा हान्यो, अनि चुली तल्लोपट्टि हालिदियो, यता उता गाडाङ गुडुङ।
मलाई दिनभरि हेर्नु पर्दैन, जहाँ गर्ने तपाईँहरूको जिम्मा।
यो कटिङले, यो जुन पुतलीले चाहिँ धेरै टाइम खायो र माथि चुलीले, किनकि अब यो एकदम अप्ठ्यारो थियो नि त। अनि यो अप्ठ्यारो काम चाहिँ सिद्धियो। भिडियो के कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला काका।
आमामामा अन्त होइन घन्टी बजाउन र तपाईँ राम्रो काम गरेर सर सबै काम गरेछु भनेछु त।
ल ल अब यस्तै हो, आजलाई यति नै, भोलि गर्ने।
ए भोलि त भिड सबैले सक्नु सायद गरिदिन्छु।
ल ल आजलाई यति नै ल।